गणेश थापाको चाहिँ जो इरा चाहिँ त्यस्तो राम्रो खेलाडी अन्ततोगत्वा त्यति बदनाम भएर यसरी नै जुन मोडलमा चाहिँ अहिले चाहिँ क्रिकेट सङ्घ चाहिँ चलिरहेको छ, पारदर्शिता नदेखाउने, हिसाब नदेखाउने, होइन, चिरकट लगेर देखाइदिने, त्यसरी गरिरहेको छ। म पनि यो चाहिँ त्यही लाइनमा गइरहेको म देख्छु। अब क्रिकेटमा मलाई थाहा छैन, फुटबलमा त गएर प्रतिबन्ध त व्यक्तिलाई हानिदियो, 10 वर्ष हानिदियो। अब यहाँ व्यक्तिलाई हान्छ कि संस्थालाई हान्छ मलाई थाहा छैन। हिसाब तपाईँले देखाउनु भयो भने हिजो चाहिँ हामीलाई प्रतिबन्ध त हिसाबै नदेखाएको भएर चाहिँ क्रिकेटमा एकचोटि प्रतिबन्ध लगाइसक्यो त, हामी परिसक्यौँ त, हिसाबै नदेखाएर हो नि त।
परिसक्या हो नि हामी त त्यो।
त्यसलाई चाहिँ आइसिसी र एसिसीलाई त व्यक्तिसँग त केही सम्बन्धको कुरा होइन नि त। विरुद्धको पैसादेखि लिएर सबै कुरा बजेटरी हिसाब किताबमा हेर्छ, पारदर्शिता छैन भनेपछि उनीहरूले गर्ने खेल्ने हो भनेपछि पारदर्शिता देखिएर आएको छैन भनेपछि उहाँहरू पनि त्यो बाटोमा हिँडिरहनु भएको छ। त्यही भएर म चाहिँ उहाँहरूलाई चाहिँ एउटा सुझाव के दिन चाहन्छु भने चाहिँ 22 वर्ष चाहिँ गणेश थापाले चाहिँ फुटबल चलाउँदाखेरि जुन पारदर्शिताको मुद्दामा उहाँ चुक्नु भएर चाहिँ आफै पर्नुभयो, त्यसमा त्यो बाटोतिर चाहिँ नजानुहोस् भन्ने म सुझाव।